हेलो हेलो, ल सुरुमा गराउन पर्ने भिडियो अब जङ्गलमा आइसकेपछि अब गराइदिउँ कि भन्ने जस्तो लागेर चाहिँ भ्लग स्टार्ट गर्न लाग्यो। भ्लग भनौँ के भनौँ, यसो घुम्न आउँदाखेरि यसो जङ्गलतिर घुम्न आएको यस्तो ठाउँ भेटियो। हामी चाहिँ 1.5 किलोमिटर लखर लखर थाहा नभइकन हिँडेको है, थाहा नभइकन हिँडेको। आउँदा आउँदा चाहिँ यस्तो राम्रो ठाउँमा आइयो। ल हेर्नुहोस्, अनि जम्बोलाई कस्तो लाग्यो ठाउँ भन त?
ए एकदम बबाल तपाईँको।
यस्तो अब यो नेचुरल खोला चाहिँ अब यहाँ बल्ल फर्स्ट टाइम देखियो भन्दा हुन्छ। खोला त देखिन्थ्यो कि पानी नहुने खोला होइन, नालाको पानी कता कताबाट आउँथ्यो। अनि जङ्गलको बिचमा यस्तो यति राम्रो देखियो। ल यो चाहिँ इन्डिङ हो। इन्डिङ पोइन्टबाट हामी चाहिँ उतातिर फर्किँदैछौँ। फर्किँदै गर्दाखेरि चाहिँ अब गराइदिइहालौँ न त भनेर गराउनतिर लागियो होइन। यस्तो ल हेर्नु न, केही त छैन। अब यो त हाम्रो देशतिर कति छ कति छ होइन, यो ठाउँमा चाहिँ होइन जम्बो कति मजाले के।
ए धेरै रमाइलो आनन्द।
ए यो जङ्गलको छेउमा, खोल्साको छेउमा, त्यहाँ तलतिर कोरियनको जोडीले माछा मार्दैछन्। अनि यति राम्रो जम्बो र म चाहिँ घुम्दै घुम्दै आएको। यो ट्रेकिङ गर्ने मान्छेहरूले एक्सर्साइज गर्नको लागि गराएको, तर यस्तो राम्रो कि खोल्साको छेउमा के खोल्सा छ होइन, त्यहाँ घर पनि रहेछ। बल्ल पो देखियो त, यत्रो बेर बस्यो यहीँ घर जस्तो रहेछ त्यहाँ होइन।
घट्ट हो क्या, घट्ट पहिला पिस्ने जमानामा।
है त्यो एक्सर्साइज भन्नाले त्यो रेस्ट गर्ने ठाउँ होला पहिलाको होइन। ए यो खोलामा ऊ त्यहाँ माछा मार्दै यतै गएछन् क्या होइन।
ल पानीहरू ल
यस्तो राम्रो, यस्तो राम्रो, ल हेर्नु न, हाम्रो देशमा त यस्तो कस्तो कति छ कति छ होइन। तर यतिको गराउने हो भने पनि चलफलहरू कति बढाउन सकिन्छ। अनि कोरियाको डाँडामा यतिको ढुङ्गा देखेको मैले फर्स्ट टाइम होला। ढुङ्गै हुन्न कि यतापट्टि पनि हेर्नु, ल हेर्नु, ढुङ्गै हुन्न कि सितिमिति ढुङ्गै नहुने। यहाँ त यही ढुङ्गाले गर्दा पनि यो भएको होला। यिनीहरूलाई चाहिँ ए यहीँ फोटोमा पनि अब यो ढुङ्गासुङ्गा देखाएर राखिदिइरहेछ। अब यो खस्न सक्छ भनेर उस भएको होला।
मागुक्सान।
यसरी घुम्दै आउँदा ए जोडीले यहाँ तलपट्टि उस गरिरहेछन् जङ्गलको बिचमा होइन। यो चारैतिर अलिकति सम्म जस्तो एरियामा यति मजाले गराएर राखेको कि ओहो, सानो ठाउँ छ तर पनि एकदम सुइटेबल पार्कहरूको लागि। हामी पनि फर्स्ट टाइम आज नयाँ ठाउँमा चाहिँ यसो घुम्न गइदिउँ न त, यो यतातिर के रहेछ भनेर आएको चाहिँ बोर्ड हेर्दै हेर्दै आएको त 1.5 किलोमिटरभित्र आउँदाखेरि यति राम्रो। अब तपाईँहरूलाई ल हेर्नुहोस् है कस्तो राम्रो गराएको छ जङ्गलको बिचमा पार्क। ल होइन जम्बो, कस्तो छ जम्बोलाई?
ए गजब, एकदम बिन्दास रमाइलो रमाइलो छ नि।
जम्बोलाई टिकटक गराउने एरिया के। ल यो चाहिँ हाम्रो कम्पनीदेखि यसो 1.4 किलोमिटर टाढा जङ्गलको बिचमा रहेछ। ल हेर्नुहोस्, सुनसान छ, केही छैन। अनि यहाँ हेर्नुहोस् कति राम्रो, अब यस्तो पार्किङ गराइदिइसकेपछि टोइलेट बाथरुमको सुविधा छ। यो यहाँ टोइलेट हो है, यहाँको टोइलेट हो। ऊ त्यहाँ चाहिँ अब जुत्ताहरूमा उस लाग्छ हुन्छ भनेर हावासावा पनि छ, प्रेसर हावा चाहिँ यो कम्प्रेसरको व्यवस्था गरिदिएको छ। यस्तो राम्रो ठाउँ के होइन जम्बो?
ए गजब रमाइलो नि, आनन्द।
जम्बोलाई कस्तो लाग्यो?
ए एकदम बिन्दास।
आज जम्बोलाई यतातिर जाम भनेर कर गरेर, उसलाई चाहिँ कर गरेर लिएर आएको मैले, हिँड्न अल्छी मानिरहेको थियो।
ए ठाउँ।
आज यसो गइदिउँ भनेको यिनीहरू नयाँ ठाउँमा फर्स्ट टाइम यति राम्रो जङ्गलको बिचमा। ल हेर्नुहोस्, ऊ त्यो यतापट्टिबाट बाटो छ, यसो 1-1.5 किलोमिटर। यस्तो राम्रो ठाउँ है। हुन त यो हामीले आफ्नो नेपालतिर देखिरहेको हो के अरे, देख्न त होइन, योभन्दा कति हो कति राम्रो पनि छ। यति भन्नाले यो चाहिँ कन्सेप्ट राम्रो के, यो उस एरियामा चाहिँ यस्तो गरिदियो भने यतिको। अब यो बार छ नि, अघि हामी आएको बार, यो ल हेर्नु, यस्तो ट्रेकिङ उस गरेर गराइदिने बित्तिकै पनि कति राम्रो देखिने। ल यत्रो सानो खोलालाई चाहिँ यसरी व्यवस्थित गरेर राम्रो गराइदिएछ, हर्क साम्पाङले जस्तो होइन, साह्रै राम्रो होइन जम्बो?
ए गजब।
यतातिर नि बाटो रहेछ, अब जाने कि के गर्ने? यतातिर यो साइडतिर पनि जाने?
जाने एकछिन रोक्नु न,
के चित्तै बुझेन क्या जम्बोलाई?
रोटी ठिकठाक बनाउनु पर्छ यहाँनिर।
ओ जम्बोलाई टिकटक गराउनु पर्यो। उसलाई फेरि यस्तो ठाउँ देख्नु भने कहिले बाटैमा नाचिदिन्छ, कहिले कता नाचिदिन्छ, अगाडिको भिडियोमा हुन्थ्यो।
त्यसलाई
ल
स्टप गर्नु अनि उता खोला देखाउँलाई।
हो, अहिले जाने बाटो पनि देखाउँछ, उसलाई जम्बोको टिकटक खिचिदिन पर्ने भयो है त। एकछिन यसो हेर्दै गर्नुहोस् क्या राम्रो।
क्या राम्रो ठाउँ, क्या राम्रो ठाउँ। त्यहाँ मञ्च पनि रहेछ क्या हो, त्यहाँ बसेर भाषण दिने होला सायद। हेलो जनताहरू भनेर टक्क भाषण दिने ठाउँ। यहाँ बसेर चाहिँ फोटो खिच्ने ठाउँ पनि। ल है त, एकछिनपछि फेरि आउँछु। जम्बोले उहाँ खोजिरहेछ, रुखमेली गीत खोजिरहेछ। ए जम्बोको टिकटक लभर। ल रेडी जम्बो, नाच्यो जम्बो नाच्यो। जम्बोको यहाँ टिकटक गराउने हो, क्यामराम्यान भएछ क्या। मलाई फेरि हाँसो लागिहाल्छ कि जम्बो। जम्बो अब लाग्दैन त होइन,
अनि एउटा यहाँ बनाउनु पर्छ घुमेर यहाँ
के गराउने अब?
सबै देखाएर यता।
यहाँ सायद मैले यो गिटी राखेँ होला भनेको त काठको चाहिँ धुलो पो उस गरेर राखेँ रहेछ है। काठलाई के काठको उस पो रहेछ त्यो मल्चिङ गर्नको लागि होइन। कस्तो राम्रो देखेको है जम्बो यो, क्यामेरामा कस्तो देखिएछ तर यहाँ चाहिँ एकदम गजब देखिएछ है घुम्नको लागि।
ए
यहाँ हेर्दा चाहिँ राम्रो हरियाली होइन। अनि यहाँ चाहिँ अर्को सुविधा पनि राखिदिएछ है त। यस जुत्ता सुत्ता पहाड चढेर आउँदाखेरि चाहिँ उस हुन्छ भनेर धुलो सुलो लाग्छ नि साफ गर्नको लागि। गजब गजब होइन जम्बो, गजब गजब, क्या मजाको ठाउँ रहेछ। तल्लाको बुटो जताततै। अब यसमा पनि पिङमा पनि यसो बसेर खेलिदिने हो कि जम्बो, केटाकेटी जस्तो नखेलिदिउँ होइन, अति हुन्छ यो फेरि। अनि जम्बो ल लागौँ लागौँ लागौँ।
एउटा बनाउने कि यहाँनिर एउटा
अनि हामी चाहिँ उयो यतापट्टिबाट आएको,
अहिले एकछिन त्यहाँ जाने कि बुढा एकछिन
मान्छेहरू पनि घुम्न आउँदो रहेछन्। यता चाहिँ खोला चराहरू कराछ, गजब मस्त। हो साह्रै राम्रो ठाउँ, साह्रै राम्रो, सानो ठाउँ तर साह्रै राम्रो पार्क जस्तो, न पैसा लाग्ने न केही लाग्ने। यस्तो राख्दा नि कस्तो राम्रो देखेको है यो। मोगाई सुफो, सुफो मोगाई, यो मोगा भन्ने यहाँ ठाउँको नाउँ हो। ए जङ्गललाई सुफो हो कि सुफो के भन्दो रहेछ। कति मजाको यो पानीको थोपा चुहिएको जस्तो गराएको रहेछ यो त, गजब। ओ जम्बो जाम यार।
एउटा बनाउने कि टिकटक
ओ लाई फेरि टिकटकले अब कतिवटा चार पाँचवटा गराइसक्यो, अझै टिकटकले पुगिरहेको छ।
यहाँ दुईटा त बनाइयो।
यहाँ चाहिँ भाषण गर्ने स्टेज हो क्या जम्बो यो? यो के भाषण गर्ने स्टेज हो क्या हो?
ए भन्ने चुनाव बेला हामी यस्तै त हो नि जमानामा।
यत्रो ठुलो गराएको छ उसको जस्तो होइन। यो के रहेछ भाषण गर्ने मञ्च जस्तो। यो चाहिँ यो एरियाको नक्सा रहेछ, नक्सा हो। अब यो कहाँ कहाँ के छ भनेर यो पुरा देखाइरहेको छ। अझ माथि पनि रहेछ यो निलो, यो उस चाहिँ खोला सोलाको एरिया भयो कि यहाँ ठुलो रहेछ। अझ हामी धेरै गएनौँ, तर माथितिर कुनै बेला जानु पर्यो। अहिले रात पर्नु पर्नु आइसकेको छ होइन, साँझ छ। यहाँ चाहिँ टक्कै फोटोसोटो खिचौँ भनेर होइन यसरी राखिदिएको छ। यहाँबाट स्टार्टिङ हुन्छ है, हामी चाहिँ पछाडिबाट सुरु गरेर त्यही भएर उस भयो। यहाँबाट यहाँदेखि यो डाँडादेखि यो खोल्सै खोल्सा मासतिरपट्टि रहेछ। हामी चाहिँ यतापट्टिबाट आएको। यो बाटो हिँड्दाखेरि ट्याक्कै नेपालको चाहिँ याद आउने धेरै बाटो सम्मै सम्मै हुन्छ। यहाँ उकालो ट्याक्कै नागबेली बाटो रहेछ क्या उकालो, राम्रो होइन। यहाँ गाडी लिएर घुम्न आएछन्। जम्बोले नि भिडियो खिचिरहेछ। जम्बो ल यसो यतातिर गइदिउँ न त।
ओ यहाँ आउनु फेरि अब यता भएपछि भिडियो खिच्नै पऱ्यो एउटा।
ए यतातिर नेचुरल, त्यहाँदेखि उतापट्टि पनि जाने ठाउँ रहेछ। हामी चाहिँ यताबाट आएको होइन, यताबाट आएको। मजा चाहिँ उस चाहिँ साह्रै राम्रो लाग्यो।
यहाँ आउनु कि दाजु एकछिन यता आउनु भने कहाँ अहिले जाने क्या?
चाहिँ खोलामा अलिअलि पानी छ, धेरै छैन। ट्रेकिङ जाने जस्तो बाटो रहेछ। यताबाट यहाँबाट पनि, ओ यो अर्को छेउ यो साइड जानको लागि बाटो रहेछ। यस्तै छ। उसले चाहिँ ए खोला खोला जाम भनेर उहाँ खोला खोला गएर ऊ टिकटक गराउँ भनेर फेरि खोलातिर लिएर हिँड्न लाग्यो।
ठाउँ
खोला देख्न पनि नहुने, केही देख्न पनि नहुने, त्यो फोटो खिच्ने ठाउँ पनि देख्न नहुने।
ए
ल त्यो मोबाइल तेर्साको तेर्साइ चौबिसे कति तेर्साको त्यो मोबाइल जम्बो।
रमाइलो यही हो नि हाम्रो घुम्न आएको यार।
रमाइलो रमाइलो यही हो भन्दै मलाई त फोटोग्राफर गराउँदै हिँडे, भिडियोग्राफर गराउँदै हिँडाल्दै हिँडाल्दै हो। तर ठाउँ त राम्रो छ साथीहरू, एकदम मन पर्यो।
ठाउँ त धेरै राम्रो, यो त बाटै रहेछ जाने।
खोलो लिएर हिँडेको जम्बोले। अब यो खोला खोला देखेको थिएन र घरतिर त खोलै खोला थियो त तिम्रो घरतिर त, होइन र?
ए खोला त खोला, नदीमा हिँड्ने मान्छे हो नि, अब नदीमा पौडी खेल्ने मान्छे यार।
अब यो खोला चाहिँ अब के गर्ने, माछा मार्ने पानी। यो चाहिँ नेचुरल पानी। अब यस्तो खोलामा चाहिँ यो पानी देखेको बल्ल यो भन्दा पनि हुन्छ हो। खोलाहरू त जति पनि यहाँ जति पनि छ, तर पानी छैन के। पानी चाहिँ बग्छ, त्यो नालाको घरतिरबाट युज गरेको पानी त्यो रिफाइन गरेर के के गरेर डाँडाको कोप्चामा मस्त होइन जम्बो। पानी चाहिँ सफा रहेछ है, सफा पानी।
ए गजब।
बालुवा खोलामा बालुवा पनि बल्लै देखियो भन्दा नि हुन्छ होइन जम्बो। अनि यो ढुङ्गा देखेर गति पर्यो भन्दा पनि हुन्छ हो। ढुङ्गै नहुने कि यहाँको डाँडा काँडामा के अचम्मको डाँडा काँडा छ क्या।
ए
यो अलिअलि ढुङ्गा देखेको यो गति परेको हो कि जम्बो।
ए गजब नि यहाँ।
त्यत्रो डाँडै काटेर त माटो डाँडै काटेर लिएर जाँदाखेरि पनि दुई चारवटा ढुङ्गा नभेटिने, कस्तो खाले यो जमिनको बनावट हो यहाँ चाहिँ। ल भएन जम्बो, ल म चाहिँ अब जम्बोको टिकटक गराइदिन्छु। उसलाई त्यो आएदेखि उसले यताउति कहीँ हेरेकै छैन, खालि मोबाइल तेर्साएर यसो गरेर यो कता ब्राइटनेसहरू कता कालो आउँछ कता गोरो आउँछ त्यही मात्र हो खोज्ने खालि। के भन्नु जम्बोलाई
हिमाल तलको ताल निस्किँदैछ यो खोलो, मैले थाहा पाइसकेँ यो खोलो तालमा निस्किन्छ। बाटो पनि यही होला सायद, त्यहाँ माथि हेरेन है
है।
जाने बाटो क्या तल, त्यो थोरै छ होला यो त।
होइन होला यो बाटो त अब यो घुम्नलाई चाहिँ होला जम्बो।
किनभने बाटो त भाइ खोलो त
यहाँबाट त त्यो डाँडा छ त डाँडा कसरी कट्छ जम्बो?
डाँडा त कोटी, हामी यो माथि कहाँ डाँडा छ, हामी आधी डाँडामा छौँ। मागु सानो माथि डाँडा सबभन्दा माथि त्यहीँनिर हेरौँ त्यो बोर्डमा पनि ल त तलको हुन त के नामै थाहा छैन तल।
त्यस्तो हो कुरो।
कुरो त त्यो हो नि घुम्दी
जम्बोले लोजिक दिइहाल्यो, यसरी गराएको रहेछ छड हालेर होइन, छड हालेर यस्तो आइडिया रहेछ नि त सिँढी गजबको।
रोडले रोकेर यस्तो आइडिया
यो उसमा त मान्छे हिँड्ने होला त गाडी पनि जाँदो रहेछ है।
जान्छ नि मग्गा माथिको
जाम जाम 1 किलोमिटर 1.5 किलोमिटर भन्ने छ।
त्यही त
ए मागुक्सान भन्ने यता जाने रहेछ जम्बो होइन, माथितिर जाने रहेछ।
मागु सानो नि डाँडामा हो यी होला कि यहाँनिर असुजी
अर्कोचोटि जानुपर्छ जम्बो। अलि आउनलाई चाहिँ अलि झ्याउ क्या होइन, 1 किलोमिटर एक्स्ट्रा रोडै रोड हिँड्न पर्ने, अलिकको चाहिँ झ्याउ। ल जाउँ जम्बो जाउँ।
जाने फेरि अघि नै ठाउँ फर्किने,
अब फर्किने होला नि जम्बो होइन र?
फर्किँदा फर्किने
अब के कतै जाने हो र?
अब त कहाँ बेलुका भइसक्यो, अब जानुपर्छ घरमा जानु पऱ्यो, खाना पकाउनु पऱ्यो, खानु पऱ्यो। कोरियामा गाह्रो छ नि त हौ कोरियामा।
ए जम्बोलाई खाना पकाउनु छ। अब हामी चाहिँ यो ठाउँलाई छोडेर निस्किँदैछौँ, फेरि आइन्छ। अलिकति हिँड्न चाहिँ त हो यस्तै यस्तै उकालो हिँड्न परेर गाह्रो, नत्र त ठिक ठिकै हो।
नक्सामा हेर्ने कि बरु यताबाट छिटो जान्छ है, झर्छ कि त्यहाँ।
त्यो उल्टो बाटो अब नक्सा जाने भन्ने कुरो हुँदैन।
हुन त माथि भित्रकोमा त दिन
अलिकति अब यो बाटो सर्र चढ्दै गर्छौँ ल है त। कस्तो मजाको क्या होइन, हिँड्दा अलिअलि गाह्रो भए पनि जम्बो, अलिअलि गाह्रो भए पनि टक्कको वरिपरि चाहिँ के भन्छ हरियाली एकदम राम्रो। त्यो हेरेर हिँड्दाखेरि चाहिँ साह्रै आनन्द। यस्तो बाक्लो जङ्गल छ फेरि। ए यो अब फर्किँदै घुम्दा त मजा भयो, फर्किनलाई चाहिँ साह्रै गाह्रो, उकालो परेर। यहाँ तलबाट अलि गाह्रो भयो नि जम्बो, खुट्टा पो गल्यो त, सम्ममा हिँड्ने बानी पऱ्यो।
ए उकालोमा
उकालो अलिअलि हिँड्दाखेरि
त गाह्रो भइहाल्छ त उकालोमा, उकाली ओह्राली अनि।
ठाडै उकालो प्यार्सै रहेछ क्या फेरि। अब बल्ल बल्ल गरी तलबाट चाहिँ आइयो, ठाडै ठाडै उकालो। अब हामी चाहिँ थाहा नभई नभई पनि यसै यही हाइवे आज चाहिँ फर्स्ट टाइम चाहिँ यतापट्टिबाट आएको हामी होइन। यतापट्टिबाट आउँदाखेरि यता के छ भन्ने थाहा थिएन। ल गइदिउँ नि त, अब यसै नयाँ ठाउँ हेरिदिउँ छुट्टीको दिन भनेर आउँदा आउँदै यहाँ चाहिँ यो बोर्डहरू देखियो। अनि यतै अब यो हाइवे के जतिर भनेर गइदिएको। यसो हल्का फुल्का राम्रो पार्क देखियो, 2-4 घन्टा 2 घन्टा जति 2-3 घन्टा जति बसियो, उस गरियो, मजा भयो। त यो चाहिँ भिडियो अब अहिलेलाई यति नै है त। अब यो हाइवे यो जाने हो, अब यो हाइवे देखाउने कुरो भएन, केही छैन, सुनसान छ, जङ्गल मात्रै छ। ल यो भिडियो चाहिँ यतिलाई, घाम पनि अस्ताउन थालेको छ। अर्को भिडियो फेरि कुनै दिन जाँगर चलेछ भने आउँदै गर्छ है त, हेर्दै गर्नु होला। धन्यवाद।